गृहमन्त्री सुदन गुरुङले शपथकै दिन जब उहाँले दरबार हत्याकाण्डको विषयमा बोल्नुभयो, अब छानबिन हुन्छ, गहिरो गहिरो सबै कुराहरू छानबिन हुन्छ, कसैलाई पनि छोड्दिनँ भनेर उहाँले जुन बोल्नुभयो, बोलिसकेपछि कतिले उहाँलाई खिल्लाको पात्र बनाए, अब कतिले चाहिँ उहाँलाई ठिक हो अब गर्नुपर्छ भन्ने कुरो पनि गरियो। के यो सम्भव होला?
प्रमोदजी, गृहमन्त्रीज्यूले वीरेन्द्र राजा होइन, तत्कालीन राजाको हत्याकाण्डको घटनालाई छानबिन गर्ने भन्ने कुरा पुनर्बहाली भएपछि 4 बुँदे घोषणाका साथ त्यो मध्येको एउटा बुँदा उल्लेख गर्नुभयो नि।
हजुर हजुर हजुर
त्यो मलाई के लाग्छ भन्दा प्रधानमन्त्री, स्वयं गृहमन्त्री होइन, सुरक्षा निकायका प्रमुखज्यूहरू, अन्य महत्त्वपूर्ण व्यक्तिहरूसँगको परामर्श सल्लाह बिना त्यो निर्णय गर्नुभयो होला जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस् है, घटना अकल्पनीय थियो होइन, कसैले त्यस्तो सोचेको पनि थिएन।
हजुर
वीरेन्द्र शाह जस्तो सरकार होइन, सबैको मनमा बसेको राजा, उदारवादी राजा होइन, सबैको कल्याण र भलो चाहने, आफ्नै परिवारको सदस्यको विपरीत गएर के होइन, सबैको हित चाहने राजाको मृत्युमा त मुलुकै रोएको थियो नि, काटेको थियो, मुण्डनै गरेको थियो।
हजुर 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 सबैले कपाल पनि काटेको थियो, खौरिएका पनि थिए, धेरै जस्तोले मुण्डनै गरिएको थियो।
हो, त्यस्तो राजाको घटना के अरे दुःखद हत्याको घटनाको आज पर्यन्त अनुसन्धान चाहिँ नि हुन सकेन राम्रोसँग, हो हुनै सकेन।
हो
यसलाई किन हो, समय अन्तरमा बनेका सरकारहरूले त्यो घटनाको अनुसन्धान सुरु गर्नुपर्छ, सुरु गरौँ सुरु गरौँ भनेर अब कोही लक्षित धम्क्याउने काम मात्रै गरे हिजोका दिनमा, हो कि होइन?
हो,
हामी धेरैलाई चाहिँ नि थाहा छ हो।
उनीहरूले गर्छ।
अहिले पनि धेरै राजा राजदरबारतिर नजाउँ न, त्यहाँ त प्रहरी युनिफर्म लाएर छिर्ने कुरा त अब नसोचौँ। अहिले त्यो राष्ट्रपति कार्यालयलाई नै चाहिँ हेर्नुहोस् न, त्यहाँ प्रहरीको कुनै भूमिका हुन्छ?
हुँदैन, हुँदैन,
हुन्छ र हुन्न नि। त्यस्तै तपाईँ 58 सालको राजदरबारको सोच्नुहोस् त, सैनिक प्रहरीले त्यहाँ होइन, नेपाली सेनाले त्यहाँ सेक्युरिटी कमान्ड गरे तापनि सैनिक प्रहरीको त्यहाँ भूमिका हुन्छ।
टेक्न पनि पाउँदैन, हुँदैन।
उहाँभन्दा पनि अगाडि अझै शाही पार्श्ववर्ती हुन्थ्यो त्यो बेलामा, बडीगार्डहरू हुन्थ्यो, हो।
हजुर हो।
अनि त्यहाँ जब चाहिँ नि प्रहरीको कुनै पनि प्रवेश छैन, प्रहरीको त्यो घटनासँग कुनै लेना देना छैन होइन, यो गृहमन्त्री त्यो बेलाको गृहमन्त्रीलाई किन जोडियो, म पनि त्यो सुन्ने बित्तिकै म पनि अचम्ममा परेँ। हेर्नुहोस्, किन उहाँलाई गिरफ्तार गर्नुपर्छ भनेर जो जसले कुरा गरेका छन् नि, आधार पनि देखाइदिए हुन्छ के, देखाइदिनु पर्यो नि आधार पनि।
जहाँ त गृहमन्त्रीको त्यो पहुँचै हुँदैन त्यो बेलाको कि त गर्नुपर्ने।
कहाँबाट हुनु भने प्रधान सेनापतिज्यूले त्यो बेलाको प्रधान सेनापतिज्यूले कुनै एउटा मिडियामा सुनेको थिएँ मैले, त्यो घटना कति पछि थाहा पाउनुभयो भनेर सोद्धा आधा घन्टा बितिसकेको थियो भन्नु।
हजुर
ल हेर्नुहोस् त, प्रधान सेनापति त होइन, उहाँहरूकै मातहतमा हो नि, जेसुकै भए तापनि होइन, दरबारको सुरक्षामा बस्ने त उहाँले नै खटाएका हुन् नि त होइन।
हो हो।
आर्मीले खटाउँछ, तर आर्मीले अरन खटन त्यहाँबाट गर्दैन, रेखदेख नियन्त्रण गर्दैन, सबै कसले गर्छ? दरबारको सैनिक त्यो सुरक्षाले गर्छ हो।
दरबारको कमान्डरले
भनेपछि यो गृहमन्त्रीले कहाँबाट प्रवेश पायो त्यहाँ? कसरी कसरी हजुर जे बोल्दै पनि हुन्छ, मैले त्यही त भन्छु म।
अचम्मको कुरा के जे हावामा जे बोल्दै नि हुने हो त्यो।
त्यही भएर मैले अघि सुरुमा भने नि, कोहीप्रति मेरो त्यो टिक्का टिप्पणी कसैलाई लज्जित गर्नु, कसैलाई चाहिँ ऊ गर्नु छैन होइन, यो मेरो व्यक्तिगत हो कि, यो व्यक्तिगत कुरा हो। कहाँबाट गृहमन्त्रीले त्यहाँ सिंहदरबारसँग के अरे राजदरबारसँग चाहिँ नि त्यो घटनासँग जोडिनु भयो कुन्नी, मलाई पनि जिज्ञासा भयो कि अब उहाँहरूले जसरी सम्माननीय अहिलेको राष्ट्रपतिज्यूलाई होइन, उहाँलाई चाहिँ नि इङ्कित गरेर जसरी अभिव्यक्ति दिनुभएको छ नि, कमसेकम क्लियर गरिदिनु भयो भने हामी जस्तो, अनि हामी जस्तोले पनि जान्ने के अरे सिक्ने मौका पाउँथ्यौँ कि।
हजुर
म त अनुसन्धानमै 29 वर्ष गुजारेँ, अहिले मैले आजको मितिसम्म पनि म अनुसन्धान विज्ञ भनेर भन्दै भन्दिनँ।
हजुर तर पछिल्लो समयमा तपाईँले गर्नुभएको धेरै अनुसन्धान गरेर धेरै व्यक्तिहरूलाई तपाईँले न्याय पनि दिनुभएको छ।
हजुर हजुर,
हामी क्यामेरा अफ हुँदाखेरि पनि यो यो अनुसन्धान गरेको थिएँ, माओवादीको पालामा यो गरेको थिएँ, यो यो अनुसन्धान गरेर हजुरले धेरै अनुसन्धान गर्नुभएको छ।
हो हो
यो प्रहरी प्रशासनको क्षेत्रमा तपाईँले धेरै अनुसन्धान गर्नुभएको छ।
हो।
यो अनुसन्धान तपाईँलाई त भन्दा नि वकिलहरूलाई भन्दा त हजुरलाई थाहा हुनुपर्ने हो यो, होइन? कुरा गर्दा धेरै त।
मैले प्रमोदजी, मैले भने नि तपाईँलाई, मलाई अहिलेसम्म पनि भन्नु न अपराध अनुसन्धान विज्ञ भन्नुहुन्छ नि, म विज्ञ होइन भने 29 वर्ष जागिर गरेँ, अनुसन्धानकै क्षेत्रमा मैले आफ्नो चाहिँ करियर बिताएँ, तर पनि म आफूलाई विज्ञ भन्दै भन्दिनँ, म जानकार मात्रै हो कि सुरक्षा सम्बन्धी अपराध अनुसन्धान सम्बन्धी जानकार मात्रै हो म।
हजुर हजुर
अब उहाँहरू हुन त वकिल पृष्ठभूमिको उहाँहरू होइन, कानुनको त राम्रो ज्ञाता हुनुहुन्छ उहाँहरू होइन, सबैलाई राम्रो ज्ञान छ, तर अनुसन्धानको पाटोलाई राम्ररी हेरेर यदि त्यो कुरा अभिव्यक्त गर्नुभएको हो भने पनि हालको सम्माननीय राष्ट्रपतिज्यू, त्यो बेलाको गृहमन्त्रीज्यू यो घटनामा कहाँनिर अटाउनुहुन्छ, मलाई पनि बुझ्न मन लाग्यो कि एकदमै साँच्चै मलाई झन् बढ्यो, कसरी उहाँलाई चाहिँ छानबिन गर्ने, कसरी लक्षित गर्ने हो।
हजुर, क्युरियोसिटी बढ्यो है झन् त्यो भन्ने छ त।
उहाँबाट घटनाको बारेमा जानकारी लिन सकिन्छ, किनभने प्रहरीको फोटोग्राफर गयो भन्ने छ होइन, हाम्रो शेरबहादुर साहब नै जानुभएको थियो होइन, एसपी साहब जानुभएको थियो, त्यो बेलामा डिएसपी हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, जानुभएको थियो, उहाँ नै गएर जम्मै फोटोग्राफी भिडियोग्राफी सबै गर्नुभएको छ र प्रहरीको पनि केही न केही प्रत्यक्ष अप्रत्यक्ष रूपले अनुसन्धानमा संलग्नता थियो कि जस्तो पनि मलाई लाग्छ।
सकिन्छ। के भएको थियो, प्रहरीले के गर्यो? हजुर हजुर,
अहिलेसम्म त्यो सबै कुराहरू बाहिर त आएको छैन हेर्नुहोस् होइन, भित्रै त्यो सीमित छ होइन।
छैन।
त त्यो कुरालाई संज्ञानमा लिनको लागि उहाँलाई अप्रत्यक्ष रूपले उहाँको सहयोग लिने बेग्लै कुरा हो, तर कसरी दरबारको घटनामा उहाँलाई जिम्मेवार बनाउन सकिन्छ त्यो पनि मलाई चाहिँ नि अलिकति बुझ्न मन लाग्यो कि हेर्नुहोस् उहाँहरूबाट।
त्यो बेलाको रक्षा मन्त्रीलाई पनि त त्यहाँनिर आउला नि त फेरि।
रक्षा मन्त्री होइन, एउटा के हुन्छ भने रक्षा मन्त्री पोलिटिकल नियुक्ति हो होइन, पोलिटिकल नियुक्ति हो, उहाँको मातहतमै हुन्छ रक्षा मन्त्रालय।
हजुर हुन्छ,
अब उहाँलाई कसरी रिपोर्टिङ भएको थियो त्यो बेला थाहा छैन। प्रधान सेनापतिजीलाई त आधा घन्टापछि थाहा भयो भने रक्षा मन्त्री को हुनुहुन्थ्यो कुनै, अब कहिले थाहा भयो उहाँलाई होइन, त्यो घटनाको बारेमा कसरी ब्रिफिङ गरियो, त्यो बेलाको राष्ट्रपतिजीलाई पनि अनुसन्धानको सिलसिलामा सोधपुछ त होला पक्कै पनि, तपाईँको के भूमिका थियो, तपाईँलाई के रिपोर्टिङ गरियो आर्मीकोले होइन, त्यो होला रक्षा सचिव मार्फत भयो कि त्यो बेलाको रक्षा सचिवको पनि भूमिका चाहिँ नि होला केही न केही होइन, अप्रत्यक्ष रूपले।
रक्षा मन्त्री त कहाँ कहाँ अझ। हजुर तर हजुर,
भनेपछि कहाँबाट सम्माननीयज्यूलाई चाहिँ नि त्यहाँ होइन तान्ने कुरा आयो, मलाई चाहिँ नि अब यो कुरा चाहिँ नि मलाई क्लियर चाहिँ नि म छैन है आफै।
तर अनुसन्धान गरिरहँदाखेरि सर, अब तपाईँ अब यत्रो दिग्गज अनुसन्धानमा 29 वर्ष तपाईँले त त्यसैमा अनुसन्धान गर्नुभयो, यो कहाँबाट सुरु होला, कसरी सुरु होला? यत्रो वर्षपछि 58 सालमा घटेको घटना त्यो बेलादेखि अझसम्म चुप भयो। जब गृहमन्त्री सुदन गुरुङ 47 दिनपछि फेरि पूर्णबहाली भइसकेपछि यो कुरा आउँदाखेरि त के न के रहस्य त्यहाँभित्र त पाकेको होला, नत्र भने त सुदन गुरुङ त्यत्तिकैले आफैले मात्रै त म यो गर्छु भनेर त उहाँको त्यो आँट होइन होला। यो भित्र कसले कुटनीति के गर्दैछ यो सर?
यो यो हेर्नुहोस् यो के भन्दा दुईटा कुरा छ।
यो
एउटा कुरा धेरै घटनाहरूसँग सम्बन्धित फाइलहरू छन् यहाँ हो, आर्थिक घोटाला, आर्थिक अनियमितता लगायतका अन्य मुद्दाहरूसँग सम्बन्धित फाइलहरू यहाँ धेरै छ।
छ। हजुर अँ
तपाईँको पनि मेरो पनि धेरै कान चाहिँ नि पाकेको छ। फाइल खोलौँ फाइल आजै खोलौँ कि भोलि खोलौँ, हो कि होइन, पर्सि खोलौँला,
अँ अँ हो अँ हो, हिजोको पालामा
यसरी दिन बित्या होइन। हिजो अहिले पनि हामी फाइलकै कुरा गर्छौँ। अब मलाई लाग्छ अहिलेको सरकारले नयाँ सिराबाट राजदरबार हत्याकाण्डबाट जाउँ न भन्ने सोच्यो होला। मलाई लाग्छ यो घोषणा गर्नुभन्दा पहिला होइन, गृहमन्त्रीजीले बोल्नुभन्दा अगाडि मैले अघि भने तपाईँलाई पक्कै पनि गृह कार्य चाहिँ भएको हुनुपर्छ।
भित्रभित्र पहिला त्यो फाइलहरू, अनुसन्धानको फाइलहरू खुलेकै हुनुपर्छ।
एकदम हो। अब तपाईँले भन्नुभयो कसरी अनुसन्धान होला सर, कतिको गाह्रो त होला भन्नुभयो।
गाह्रो छ नि 58 सालदेखिको चाहिँ 26।
आजभन्दा 26-27 वर्ष प्रमोदजी,
अस्ति मात्रै गृहमन्त्री सुदन गुरुङले शपथकै दिन जब उहाँले दरबार हत्याकाण्डको विषयमा बोल्नुभयो, अब छानबिन हुन्छ, गहिरो गहिरो सबै कुराहरू छानबिन हुन्छ, कसैलाई पनि छोड्दिनँ भनेर उहाँले जुन बोल्नुभयो, बोलिसकेपछि कतिले उहाँलाई खिल्लाको पात्र बनाए, अब कतिले चाहिँ उहाँलाई ठिक हो अब गर्नुपर्छ भन्ने कुरो पनि गरिए। के यो सम्भव होला?
प्रमोदजी, गृहमन्त्रीज्यूले वीरेन्द्र राजा होइन, तत्कालीन राजाको हत्याकाण्डको घटनालाई छानबिन गर्ने भन्ने कुरा पुनर्बहाली भएपछि 4 बुँदे घोषणाका साथ त्यो मध्येको एउटा बुँदा उल्लेख गर्नुभयो नि।
हजुर। हजुर। हजुर।
त्यो मलाई के लाग्छ भन्दा प्रधानमन्त्री, स्वयं गृहमन्त्री होइन, सुरक्षा निकायका प्रमुखज्यूहरू, अन्य महत्त्वपूर्ण व्यक्तिहरूसँगको परामर्श सल्लाह बिना त्यो निर्णय गर्नुभयो होला जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस् है, घटना अकल्पनीय थियो होइन, कसैले त्यस्तो सोचेको पनि थिएन।
हजुर।
वीरेन्द्र शाह जस्तो सरकार होइन, सबैको मनमा बसेको राजा, उदारवादी राजा होइन, सबैको कल्याण र भलो चाहने, आफ्नै परिवारको सदस्यको विपरीत गएर के होइन, सबैको हित चाहने राजाको मृत्युमा त मुलुकै रोएको थियो नि, काटेको थियो, मुण्डनै गरेको थियो।
हजुर। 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 सबैले कपाल पनि काटेको थियो, खौरिएका पनि थिए, धेरै जस्तोले मुण्डनै गरिएको थियो।
हो, त्यस्तो राजाको घटना के अरे दुखद हत्याको घटनाको आज पर्यन्त अनुसन्धान चाहिँ नि हुन सकेन राम्रोसँग, हो हुनै सकेन।
हो।
यसलाई किन हो, समय अन्तरमा बनेका सरकारहरूले त्यो घटनाको अनुसन्धान सुरु गर्नुपर्छ, सुरु गरौँ सुरु गरौँ भनेर अब कोही लक्षित धम्क्याउने काम मात्रै गरे हिजोका दिनमा, हो कि होइन?
हजुर, हो।
हामी धेरैलाई चाहिँ नि थाहा छ, भित्री मनबाट होइन कि कसैलाई साइजमा ल्याउन होइन, धम्क्याउने काम मात्रै गरे, तर सिरियसली चाहिँ नि मुद्दा अनुसन्धान गर्ने सवालमा कोही पनि संवेदनशील चाहिँ नि देखिएन।
हजुर, देखिन
यही बिचमा बेला बेलामा कुरा पनि उठ्थ्यो, राजाको दुखद हत्याको घटना त छानबिन हुन्न भने सर्वसाधारणको त के औकात होला भन्ने यो चाहिँ नि निकै तपाईँको टिका टिप्पणी भइरहेकै समयमा बालेन्द्र के अरे सुदन गुरुङ गृहमन्त्री भएर आउने बित्तिकै यो निर्णय गर्नुभएको छ। पहिलो कुरो त म के भन्छु, यो स्वागत योग्य छ होइन, तर यसमा प्रशस्त तपाईँको धेरै चाहिँ नि मेहनत गर्नुपर्ने मैले देख्छु।
छ।
हेर्नुहोस् अनुसन्धानमा है, किन
तर स्वागत नेपालले त के भन्नुभयो भने तत्कालीन राष्ट्रपति रामचन्द्र पौडेल त्यो बेलामा गृहमन्त्री हुनुहुन्थ्यो, उहाँलाई पक्राउ गरेर छानबिन सुरु गर्नुपर्छ भनेर उहाँले गरेपछि यति बेला सामाजिक सञ्जालमा फेरि तरङ्ग मचिएको अवस्था छ। कुन आधारले गर्ने, कसरी गर्ने, कसलाई गर्ने अवस्था त्यस्तो देखिन्छ नि।
प्रमोदजी कसले के भन्छ मैले त्यतातिर होइन ध्यान दिएर आफूले टिप्पणी गर्नु भन्दा पनि मेरो स्वतन्त्र टिप्पणी के रह्यो भन्दा त्यो बेलाको राजा सेनाको परमाधिपति हो, अहिले जस्तो राष्ट्रपति हुनुहुन्छ नि, सेम हो नि त राजा।
हजुर। हो। हजुर। हो।
परमाधिपतिको रक्षा कसले गर्छ? सेनाले हो।
सेनाले गर्छ।
अहिले पनि धेरै राजा राजदरबारतिर नजाउँ न, त्यहाँ त प्रहरी युनिफर्म लाएर छिर्ने कुरा त अब नसोचौँ। अहिले त्यो राष्ट्रपति कार्यालयलाई नै चाहिँ हेर्नुहोस् न, त्यहाँ प्रहरीको कुनै भूमिका हुन्छ?
हुँदैन, हुँदैन,
हुन्छ र हुन्न नि। त्यस्तै तपाईँ 58 सालको राजदरबारको सोच्नुहोस् त, सैनिक प्रहरीले त्यहाँ होइन, नेपाली सेनाले त्यहाँ सेक्युरिटी कमान्ड गरे तापनि सैनिक प्रहरीको त्यहाँ भूमिका हुन्छ।
टेक्न पनि पाउँदैन, हुँदैन थियो।
उहाँभन्दा पनि अगाडि अझै शाही पार्श्ववर्ती हुन्थ्यो त्यो बेलामा, बडीगार्डहरू हुन्थ्यो हो।
हजुर। हो।
अनि त्यहाँ जब चाहिँ नि प्रहरीको कुनै पनि प्रवेश छैन, प्रहरीको त्यो घटनासँग कुनै लेना देना छैन होइन, यो गृहमन्त्री त्यो बेलाको गृहमन्त्रीलाई किन जोडियो, म पनि त्यो सुन्ने बित्तिकै म पनि अचम्ममा परेँ। हेर्नुहोस्, किन उहाँलाई गिरफ्तार गर्नुपर्छ भनेर जो जसले कुरा गरेका छन् नि, आधार पनि देखाइदिए हुन्छ के, देखाइदिनु पर्यो नि आधार पनि।
जहाँ त गृहमन्त्रीको त्यो पहुँचै हुँदैन त्यो बेलाको कि त गर्नुपर्ने।
कहाँबाट हुनु भने प्रधान सेनापतिज्यूले त्यो बेलाको प्रधान सेनापतिज्यूले कुनै एउटा मिडियामा सुनेको थिएँ मैले, त्यो घटना कति पछि थाहा पाउनुभयो भनेर सोद्धा आधा घन्टा बितिसकेको थियो भन्नु।
हजुर।
ल हेर्नुहोस् त, प्रधान सेनापति त होइन, उहाँहरूकै मातहतमा हो नि, जेसुकै भए तापनि होइन, दरबारको सुरक्षामा बस्ने त उहाँले नै खटाएका हुन् नि त होइन।
हो। हो।
आर्मीले खटाउँछ, तर आर्मीले अरन खटन त्यहाँबाट गर्दैन।
रेखदेख नियन्त्रण गर्दैन, सबै कसले गर्छ? दरबारको सैनिक त्यो सुरक्षाले गर्छ हो।
दरबारको कमान्डरले।
भनेपछि यो गृहमन्त्रीले कहाँबाट प्रवेश पायो त्यहाँ? कसरी कसरी?
अचम्मको कुरा कि जे हावामा जे बोल्दै नि हुने हो त्यो।
हजुर, जे बोल्दै पनि हुन्छ, मैले त्यही त भन्छु म। त्यही भएर मैले अघि सुरुमा भने नि, कोहीप्रति मेरो त्यो टिक्का टिप्पणी कसैलाई लज्जित गर्नु, कसैलाई चाहिँ ऊ गर्नु छैन होइन, यो मेरो व्यक्तिगत हो कि यो व्यक्तिगत कुरा हो। कहाँबाट गृहमन्त्रीले त्यहाँ सिंहदरबारसँग के अरे राजदरबारसँग चाहिँ नि त्यो घटनासँग जोडिनु भयो कुन्नी, मलाई पनि जिज्ञासा भयो कि अब उहाँहरूले जसरी सम्माननीय अहिलेको राष्ट्रपतिज्यूलाई होइन उहाँलाई चाहिँ नि इङ्कित गरेर जसरी अभिव्यक्ति दिनुभएको छ नि, कमसेकम क्लियर गरिदिनु भयो भने हामी जस्तो, अनि हामी जस्तोले पनि जान्ने के अरे सिक्ने मौका पाउँथ्यौँ कि।
हजुर।
म त अनुसन्धानमै 29 वर्ष गुजारेँ, अहिले मैले आजको मितिसम्म पनि म अनुसन्धान विज्ञ भनेर भन्दै भन्दिनँ।
हजुर। तर पछिल्लो समयमा तपाईँले गर्नुभएको धेरै अनुसन्धान गरेर धेरै व्यक्तिहरूलाई तपाईँले न्याय पनि दिनुभएको छ।
हजुर हजुर,
हामी क्यामेरा अफ हुँदाखेरि पनि यो यो अनुसन्धान गरेको थिएँ, माओवादीको पालामा यो गरेको थिएँ, यो यो अनुसन्धान गरेर हजुरले धेरै अनुसन्धान गर्नुभएको छ।
हो हो
यो प्रहरी प्रशासनको क्षेत्रमा तपाईँले धेरै अनुसन्धान गर्नुभएको छ।
हो।
यो अनुसन्धान तपाईँलाई त भन्दा नि वकिलहरूलाई भन्दा त हजुरलाई थाहा हुनुपर्ने हो यो, होइन? कुरा गर्दा धेरै त।
मैले प्रमुखजी, मैले भने नि तपाईँलाई, मलाई अहिलेसम्म पनि भन्नु न अपराध अनुसन्धान विज्ञ भन्नुहुन्छ नि, म विज्ञ होइन भने 29 वर्ष जागिर गरेँ, अनुसन्धानकै क्षेत्रमा मैले आफ्नो आफ्नो चाहिँ करियर बिताएँ, तर पनि म आफूलाई विज्ञ भन्दै भन्दिनँ, म जानकार मात्रै हो कि सुरक्षा सम्बन्धी अपराध अनुसन्धान सम्बन्धी जानकार मात्रै हो म।
हजुर हजुर
अब उहाँहरू हुन त वकिल पृष्ठभूमिको उहाँहरू होइन, कानुनको त राम्रो ज्ञाता हुनुहुन्छ उहाँहरू होइन, सबैलाई राम्रो ज्ञान छ, तर अनुसन्धानको पाटोलाई राम्ररी हेरेर यदि त्यो कुरा अभिव्यक्त गर्नुभएको हो भने पनि हालको सम्माननीय राष्ट्रपतिज्यू, त्यो बेलाको गृहमन्त्रीज्यू यो घटनामा कहाँनिर अटाउनुहुन्छ, मलाई पनि बुझ्न मन लाग्यो कि एकदमै साँच्चै मलाई झन् बढ्यो, कसरी उहाँलाई चाहिँ छानबिन गर्ने, कसरी लक्षित गर्ने हो।
हजुर। क्युरियोसिटी बढ्यो है झन् त्यो भनिदिन्छ त
उहाँबाट घटनाको बारेमा जानकारी लिन सकिन्छ, किनभने प्रहरीको फोटोग्राफर गयो भन्ने छ होइन, हाम्रो शेरबहादुर साहब नै जानुभएको थियो होइन, एसपी साहब जानुभएको थियो, त्यो बेलामा डिएसपी हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, जानुभएको थियो, उहाँ नै गएर जम्मै फोटोग्राफी भिडियोग्राफी सबै गर्नुभएको छ र प्रहरीको पनि केही न केही प्रत्यक्ष अप्रत्यक्ष रूपले अनुसन्धानमा संलग्नता थियो कि जस्तो पनि मलाई लाग्छ।
सकिन्छ। के भएको थियो, प्रहरीले के गर्यो? हजुर हजुर।
अहिलेसम्म त्यो सबै कुराहरू बाहिर त आएको छैन, हेर्नुहोस् होइन, भित्रै त्यो सीमित छ होइन।
छैन।
त त्यो कुरालाई संज्ञानमा लिनको लागि उहाँलाई अप्रत्यक्ष रूपले उहाँको सहयोग लिने बेग्लै कुरा हो, तर कसरी दरबारको घटनामा उहाँलाई जिम्मेवार बनाउन सकिन्छ त्यो पनि मलाई चाहिँ नि अलिकति बुझ्न मन लाग्यो कि। हेर्नुहोस्, उहाँहरूबाट
त्यो बेलाको रक्षा मन्त्रीलाई पनि त त्यहाँनिर आउला नि त फेरि।
रक्षा मन्त्री होइन, एउटा के हुन्छ भने रक्षा मन्त्री पोलिटिकल नियुक्ति हो होइन, पोलिटिकल नियुक्ति हो, उहाँको मातहतमै हुन्छ रक्षा मन्त्रालय।
हजुर हुन्छ।
अब उहाँलाई कसरी रिपोर्टिङ भएको थियो त्यो बेला थाहा छैन। प्रधान सेनापतिजीलाई त आधा घन्टापछि थाहा भयो भने रक्षा मन्त्री को हुनुहुन्थ्यो कुनै, अब कहिले थाहा भयो उहाँलाई होइन, त्यो घटनाको बारेमा कसरी ब्रिफिङ गरियो, त्यो बेलाको राष्ट्रपतिजीलाई पनि अनुसन्धानको सिलसिलामा सोधपुछ त होला पक्कै पनि, तपाईँको के भूमिका थियो, तपाईँलाई के रिपोर्टिङ गरियो आर्मीकोले होइन, त्यो होला रक्षा सचिव मार्फत भयो कि त्यो बेलाको रक्षा सचिवको पनि भूमिका चाहिँ नि होला केही न केही होइन, अप्रत्यक्ष रूपले।
रक्षा मन्त्री त कहाँ कहाँ अझ। हजुर। तर हजुर,
भनेपछि कहाँबाट सम्माननीयज्यूलाई चाहिँ नि त्यहाँ होइन तान्ने कुरा आयो, मलाई चाहिँ नि अब यो कुरा चाहिँ नि मलाई क्लियर चाहिँ नि म छैन है आफै।
तर अनुसन्धान गरिरहँदाखेरि सर, अब तपाईँ अब यत्रो दिग्गज अनुसन्धानमा 29 वर्ष तपाईँले त त्यसैमा अनुसन्धान गर्नुभयो, यो कहाँबाट सुरु होला, कसरी सुरु होला? यत्रो वर्षपछि 58 सालमा घटेको घटना त्यो बेलादेखि अझसम्म चुप भयो। जब गृहमन्त्री सुदन गुरुङ 47 दिनपछि फेरि पूर्णबहाली भइसकेपछि यो कुरा आउँदाखेरि त के न के रहस्य त्यहाँभित्र त पाकेको होला, नत्र भने त सुदन गुरुङ त्यत्तिकैले आफैले मात्रै त म यो गर्छु भनेर त उहाँको त्यो आँट होइन होला। यो भित्र कसले कुटनीति के गर्दैछ यो सर?
यो यो हेर्नुहोस् यो के भन्दा दुईटा कुरा छ।
यो
एउटा कुरा धेरै घटनाहरूसँग सम्बन्धित फाइलहरू छन् यहाँ हो, आर्थिक घोटाला, आर्थिक अनियमितता लगायतका अन्य मुद्दाहरूसँग सम्बन्धित फाइलहरू यहाँ धेरै छ।
छ। हजुर। अँ
तपाईँको पनि मेरो पनि धेरै कान चाहिँ नि पाकेको छ। फाइल खोलौँ फाइल आजै खोलौँ कि भोलि खोलौँ, हो कि होइन, पर्सि खोलौँला,
अँ अँ हो अँ हो हिजोको पालामा।
यसरी दिन बित्या होइन। हिजो
अँ
अहिले पनि हामी फाइलकै कुरा गर्छौँ।
अब मलाई लाग्छ अहिलेको सरकारले नयाँ सिराबाट राजदरबार हत्याकाण्डबाट जाउँ न भन्ने सोच्यो होला। मलाई लाग्छ यो घोषणा गर्नुभन्दा पहिला होइन, गृहमन्त्रीजीले बोल्नुभन्दा अगाडि मैले अघि भने तपाईँलाई पक्कै पनि गृह कार्य चाहिँ भएको हुनुपर्छ।
भित्रभित्र पहिला त्यो फाइलहरू, अनुसन्धानको फाइलहरू खुलेकै हुनुपर्छ।
एकदम हो। अब तपाईँले भन्नुभयो कसरी अनुसन्धान होला सर, कतिको गाह्रो त होला भन्नुभयो।
गाह्रो छ नि, 58 सालदेखिको चाहिँ 26 हो।
आजभन्दा 26-27 वर्ष अगाडिको हो। अब मलाई के लाग्छ भन्दाखेरि यसको लिङ्क भनेको यसको अनुसन्धानको प्रोटोकल दरबारबाट सुरु भएर सैनिक हस्पिटलसँग गएर जोडिन्छ।
हजुर, जोडिएको छ।
यो प्रोटोकल हो के हो? किनभने घटनास्थल जहाँ त्यो हत्या भयो त्यहाँ पनि प्रशस्त सबुतहरू छन्।
छन्,
फिजिकल सबुत त्यहाँ छ भने बायोलोजिकल सबुत ल्याबसँग सम्बन्धित सबुत कहाँ छ, फोरेन्सिक ल्याबसँग चाहिँ सम्बन्धित सबुत कहाँ छ त्यहाँ।
छाउनीमा छ।
त्यसले गर्दा यो प्रोटोकल के होइन, फिजिकल एभिडेन्स को सङ्कलन, विश्लेषण, मूल्याङ्कनदेखि हस्पिटलमा चाहिँ नि तपाईँको सङ्कलन गरिएको छ कि छैन है, छ भने सङ्कलन गरिएका ती चाहिँ नि जैविक प्रमाणहरूसँगको अनुसन्धानको प्रोटोकल चाहिँ नि अध्ययन गर्न एकदमै जरुरी हुन्छ।
हजुर हजुर, जरुरी।
हेर्नुहोस्
तर शङ्का त्यहाँ यहाँ आउँछ क्या सर, जब त्यो हत्याकाण्ड त्यहाँ भयो, राजदरबारमा भयो, त्यहाँ ग्यापहरू देखिएको छ, नजिकै हस्पिटलहरू लिएर जानुपर्ने, टिचिङ हस्पिटल ती नजिकै छ होइन, वीर हस्पिटल लानुपर्ने, फेरि के गरेको छ भने छाउनीमै पुर्याइएको अवस्था छ।
के
अब जहाँ इन्सिडेन्ट भयो त नजिककोमा गरेको भए अझ के गर्न सकिन्थ्यो कि, त्यहाँ पनि रहस्य छ।
होइन, मलाई
अब दिपेन्द्रलाई के गरेको छैन, दिपेन्द्रलाई गोली लागेको छ होइन, उहाँको हातमा नै गोली पुग्यो अरे, ड्रेस उहाँले पनि लगाएको कुरो आएको छ। फेरि 3 दिनसम्म उहाँलाई जीवितै छ भनिएको कुरो छ, फेरि उहाँ 3 दिनपछि राजा घोषणा पनि गरिएको अवस्था छ। यहाँ रहस्य के छ भनेको?
तपाईँको कुरालाई म केही जोडेर म अगाडि बढ्छु। यसमा के छ भन्दाखेरि त्यहाँ दिपेन्द्र सरकारले त्यो बेलाको युवराजले होइन, दिपेन्द्र शाहजीले चाहिँ नि वेपन तपाईँको
हजुर, भिरेको दुइटा भनेको फोटो आइरहेको दिएको थियो
भिरेको चाहिँ नि दृश्यहरू हामीले पनि देखाएको थियौँ होइन। उहाँ यदि एकदमै मदिरा पिएर एकदमै झ्याप हुनुहुन्थ्यो, उभिन सक्ने अवस्था थिएन भने दुई दुईवटा वेपन बोकेर कसरी उहाँ बाहिर आउनुभयो?
फेरि यस्तो माथि उयो पनि बोकिएको छ,
टार्गेट छ फेरि ठ्याक्कै जहाँ जहाँ फायरिङ भएको छ ठ्याक्कै टार्गेट आउट भएको छ, हो कि होइन?
आउट भएको छ हो।
भनेपछि त्यो पोजिसनमा भएको व्यक्तिले कसरी हतियार क्यारी गर्छ र कसरी चाहिँ नि फायर खोल्छ टार्गेटलाई नै हिट गर्ने गरेर, त्यो पनि एउटा मैले त्यही भएर भने नि तपाईँलाई यो समग्रमा यो चाहिँ नि धेरै अनुसन्धानको विषय छ है। यो त्यही भएर मैले भने गम्भीर छ तर नसुल्झिने पनि होइन है।
फेरि प्रमाण पनि मेटाइएको अवस्था छ त्यहाँनिर, हेर्नु त्यो त्यहाँनिर
अनि म भन्छु। अनि अर्को कुरो तपाईँले के भन्नुभयो भने हस्पिटलहरू नजिक हुँदाहुँदै पनि किन त्यहाँ पुऱ्याइयो? एउटा के हुन्छ भने सुरक्षाको कुरा हुन्छ। सुरक्षा त वीर हस्पिटलमा लगे पनि सुरक्षा त आर्मीले घेरिहाल्छ, त्यसमा केही प्रब्लम छैन।
आर्मीले घेर्छ, आर्मीले गरिहाल्छ नि
तर पनि होला नि अब इक्विपमेन्टहरूको होला केही, वा अब एउटा गोपनीयताको सवाल पनि हुन्छ। राजा हो नि, राजा र राजपरिवारको सदस्य हो नि।
राजा।
त्यो बेलामा मैले सुनेको है, अहिले जुन मृत्यु भइसक्यो नि उहाँको डाक्टर उपेन्द्र देवकोटा होइन, उहाँ चाहिँ नि सँगसँगै हुनुहुन्थ्यो अरे सुनेको है।
हजुर हजुर,
अनि उहाँकै मैले इन्टरभ्यू कतै सुनेको थिएँ, मेरो हंसले ठाउँ चाहिँ नि छोडेको थियो, त्यो जसरी रफ्तारमा मोटर चाहिँ नि चलाइयो नि 5 कि 7 मिनटमा चाहिँ नि पुगेको थियो गाडी त्यहाँ भनेर उहाँले बोलेको मैले कतै इन्टरभ्यू सुनेको थिएँ है। त्यो हामीले हेर्न सक्छौँ, 5-7 मिनट हो अथवा के कति मिनट हो, तर उहाँले भन्नुभएको मेरो हंसले ठाउँ छोडेको थियो।
हजुर,
त्यस्तो स्पिडमा गाडी चाहिँ नि, त्यो स्वाभाविक पनि हो होइन र?
गाडी पुग्यो त्यहाँ पुग्यो हो
शुक्रबारको दिन होइन त्यो।
हो, शुक्रबार।
अनि त्यो बेलामा भन्नुहोस् न त्यति ट्राफिक पनि त्यति हुन्न थियो अहिलेको जस्तो होइन, त्यसले गर्दा त्यति चाँडो पुग्न सक्यो होला होइन।
हजुर, 25 वर्ष अगाडि त अब गाडीहरू पनि
26 गाडीहरूको सङ्ख्या पनि कम थियो होला। त्यसले गर्दा तपाईँले सोध्नुभयो अघि एकदम गाह्रो त गाह्रो छ है, गाह्रो छ। जस्तो घटनास्थलमा चाहिँ नि प्रयोग गरिएका त्यो हतियारहरू तत्काल चाहिँ नि अब आवश्यकता थियो कि नियत ठिक थिएन है, त्यो दुइटै कुरा हुन्छ, आवश्यकताले हो अथवा नियत ठिक थिएन, त्यो ब्यारल चाहिँ नि सफा गर्ने काम गरियो रे भन्ने समाज।
हजुर, ब्यारल पनि सफा गरियो, त्यहाँको त एउटा कटेज जस्तो के त्यो त्यो थियो, त्यो पनि भत्काइयो भन्ने कुरा छ।
बिलियर्ड के अरे हल, त्यो उसको त्रिभुवन सदनको नर्मल हल थियो, त्यो नर्मल हल थियो, त्यो पनि भत्काइयो।
हजुर हजुर, त्यो पनि भत्काइयो हेर्नुहोस् त।
त्यसमा चाहिँ नि भन्नुहोस् न धेरै अब हाम्रै एसपी साहबकै फोटोग्राफरकै कुरा गर्ने हो भने उहाँले बोल्नु भएको छ नि होइन, असरल्ल चाहिँ नि म्यागजिनहरू थिए, बुलेटको चाहिँ नि खोकाहरू थिए त्यहाँ, ब्लडको स्टेनहरू थियो धेरै होइन। अब त्यो लिफ्ट भयो कि भएन, किनभने यो त भोलि हस्पिटलसँग चाहिँ नि जोडिएको हुन्छ नि त, त्यहाँ लिफ्ट भयो कि भएन।
जोडिएको छ नि,
जस्तो वेपन उहाँले दुई दुईवटा बोक्नु भएको थियो भने घटनास्थलमा चाहिँ नि भेटिएका म्यागजिन र घटनास्थलमा भेटिएका बुलेटहरू त्यो फायर आर्म्सबाट फायर भएको हो कि होइन, त्यो कुरा त त्यो
फेरि यहाँ त कुरा उठ्छ। तपाईँ हजुरले भने जस्तै अनुसन्धान गर्नुभयो भने माध्यम धेरै छन् होइन, माध्यमहरू प्रशस्त छन्।
छन् छन् छन्। त्यो पहिलो कुरो त तपाईँले त्यो के अरे तपाईँको जुन आयोग बन्यो नि, पूर्व प्रधान न्यायाधीश केशव उपाध्यायको अध्यक्षतामा बन्यो होइन, त्यसमा के अरे राजनैतिक पृष्ठभूमि भएका व्यक्तित्वहरू हुनुहुन्थ्यो, तारानाथ राणाभाट, माधव नेपाल।
आयोग हजुर,
ल हेर्नुहोस्, यसको कम्पोजिसनै हेर्दाखेरि अचम्म लाग्ने के, त्यहाँ त अनुसन्धानका विज्ञहरू हुनुपर्ने हो, जानकार हुनुपर्ने हो नि, तर हुनुहुन्छ को?
माधव नेपाल,
राजनीतिकर्मी हुनुहुन्छ। हेर्नुहोस् है, एउटा चाहिँ नि अब प्रतिपक्षी दलको नेता, उहाँले त खैर पार्टीको सिद्धान्त र नीति विपरीत भएको भएर उहाँले राजीनामा दिनुभयो, जानु भएन। तारानाथ राणाभाटजी हुनुहुन्थ्यो। कसरी अनुसन्धान भयो होला त्यो कम्पोजिसन हेर्नुहोस् पहिला पहिला त त्यो के जेसुकै भए तापनि उनीहरूले के के सङ्कलन गरे त्यो बेला, के के बुझे, को कोसँग बुझे, को कसको कागज गराइएको छ, मुख्य व्यक्तिहरू त्यो बेलामा मुख्य व्यक्तिहरू जो त्यो घटनाका प्रत्यक्षदर्शी थिए नि, तिनीहरू अहिले पनि जीवित छन्।
हजुर।
बेला बेलामा उहाँहरूको इन्टरभ्यू आउँछ। त्यो बेलाको अङ्गरक्षकहरू अहिले पनि छन्।
तर रहस्यमय कुरो गरिरहेछ नि सर, त्यहाँनिर अब कतिजना थिए पनि थाहा छैन, त्यो लासहरू कहाँ पुगे पनि थाहा छैनन् भन्ने त्यो एउटा मिथ्य हो या के हो? यो लासहरू कहाँ पुगे, त्यहाँभित्र भएको के भयो, कसैको कहाँ लगाइएको छ, छरपष्ट परिएको अवस्था छ।
होइन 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 होइन, लासहरू त डेड बडीहरू त घाइतेहरूलाई त सबै चाहिँ नि हस्पिटलमै उपचारको लागि लिएर गएकै हो नि, त्यहाँ त कोही पनि यताउता भन्ने त होइन नि, सबै जो जो त्यहाँ घटनामा संलग्न थिए सबैलाई घाइते र मृतकहरूलाई त हस्पिटल लिएर गएकै हो नि होइन, गएकै हो।
हो,
अब त्यहाँ के पनि भन्छन् भने अब त्यो पोस्टमार्टमै गरिएन हो, पोस्टमार्टम पनि तपाईँको घटनामा मृत्यु हुनुको कारण यकिन गर्छ कि त्यसले पनि के कारणले भएको थियो होइन।
कुरा त्यही आइरहेको छ। हजुर,
अब केही खानपिनहरू भएको थियो कि केही खानपिन मिसावट थियो, त्यसको लागि चाहिँ नि भिसेरा झिक्नुपर्छ।
केही मिसावट थियो कि त्यहाँ?
भिसेरा झिकियो कि झिकिएन त्यो पनि छ कि हेर्नुहोस्। अब अर्को कुरो एकदम अन्त्येष्टि गरेर चाहिँ हतार भयो अरे। अब जे होस् यी कुराहरूलाई अब यदि आयोग बन्छ कि समिति बन्छ थाहा छैन, अब बन्यो भने यी कुराहरू त पक्कै पनि तपाईँको अनुसन्धान र तपाईँको विश्लेषणको विषय चाहिँ हुन्छ।
हो,
हेर्नुहोस्,
तर यति धेरै आयोग बनिन्छ क्या सर? अझसम्ममा तपाईँले नै 29 वर्ष गर्दाखेरि कतिवटा आयोग त तपाईँ पनि बस्नुभयो होला त्यहाँ। अझसम्म एउटा आयोगले एउटा कार्यान्वयन चाहिँ नेपालमा हुनै सक्दैन, न सरकार स्थिर हुन सक्छ न आयोग नै अगाडि बढ्न सकिन्छ।
छैन छैन छैन। तपाईँ आयोग बनाउनुहुन्छ, पोलिटिकल के अरे हिजोका सरकारहरूले भनौँ न, आयोग बनायो, समिति बनायो हो, समितिले रिपोर्ट दियो, अब पहिलो पाना खोल्ने बित्तिकै तपाईँको नाम छ, के गर्नुहुन्छ?
हो,
त्यो कार्यान्वयन हुन्छ? हुन्छ कार्यान्वयन।
हुँदैन।
सुनको पनि त त्यही भयो नि त, सुनको त कति बन्यो होला कमिटी ठ्याक्क खोल्ने बित्तिकै ए उहाँ ओहो ल ल राख राख, अब यी यस्तो छ।
हो, आफ्ना मान्छे आफ्ना कर्मचारी
त्यो मैले के लुकाउनु पर्ने हो र, मैले झुट बोले हो र? यो कुरा सबलाई थाहा छ नि।
होइन।
निवृत्त भएकाहरूलाई सोध्नुहोस् न, त बहालवालालाई अलि अप्ठ्यारो पर्छ, निवृत्त भएकाहरूलाई सोध्नुहोस् न, मैले बोलेको कुरामा फरकै खान्न।
होइन, यो आयोगमा हजुरहरूले त अब त्यत्रो अनुसन्धान गर्दा आयोगले प्रतिवेदन त प्रहरीले नै बुझाउँछ होला, होइन?
होइन होइन, सरकारलाई
सरकारले बुझाउँछ, सरकारमै रोकिने हो कि प्रहरीमा आएर रोकिन्छ सर यो छानबिन?
विषयगत होइन, प्रहरीले त सुरु गरिहाल्छ नि। तपाईँले सुरुमा के भन्नुभयो? प्रहरी अहिले हाम्रो अनौपचारिक गफमा तपाईँले के भन्नुभयो?
हजुर हजुर,
ओहो सर, प्रहरीको त सक्रियता त निकै बढिया छ अहिले, एकदम चाहिँ मनोबल प्रहरीको उच्च छ। तपाईँ परिचालित र स्वचालितमा धेरै फरक पर्छ। हिजोका दिनमा प्रहरी स्वचालित भएको भए तपाईँले अहिलेको जस्तै डाइनामिक पुलिस पाउनुहुन्थ्यो। प्रत्येक पाइलामा अङ्कुशबाट होइन घेरिनु पर्ने अवस्था आउँदा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ? सक्नुहुन्न नि।
सकिन्न।
सर्भिस डेलिभरी नागरिकलाई शान्ति सुरक्षाको प्रत्याभूति, अनुसन्धानको सफल अनुसन्धानमा के प्रहरीमा कमी छ केही?
छैन, अब्बल छन् नेपालका प्रहरी, अब्बल छन्।
छैन। अहिले पनि अब्बल छन्। अनि त्यो काबिलियत प्रयोग गर्ने उसलाई प्लेटफर्म चाहिन्छ। अहिले त्यो अवस्था छ जस्तो लाग्छ मलाई।
भनेपछि पहिलो प्रतिवेदन बनाइन्थ्यो, प्रहरी हात बाँधेर बस्ने हेर्ने डुलडुलु।
प्रहरीमा आउनु पऱ्यो नि त, प्रहरीमा पहिला पहिला आउनु पऱ्यो नि त।
अनि के दोष चाहिँ किन प्रहरीलाई दिइन्छ सर?
हजुर दिन्छ त, अब नबुझ्नेले हो त्यो गर्ने, नबुझ्नेले, बुझ्नेले फेरि प्रहरीको बाध्यता बुझ्छ फेरि राम्रोसँग।
फेरि प्रहरीले किन दोष दिइन्छ?
हेर्नुहोस् बुझ्छ।
अनि त्यो अब यसकै कुरा गरिरहँदाखेरि निर्मला हत्याकाण्डको कुरा आइरहेको छ, प्रकरण, निर्मला प्रकरण, जसले अङ्गुर जीसी तपाईँकै मातहतमा केही समय ठाउँमा त काम गर्नुभयो। जब उहाँहरू पुग्नुभयो ठ्याक्क त्यहाँ पुगिन्छ, प्याट्टै सरकार बदलिन्छ। के रहस्य हो यो खास यो? अनि फेरि अर्को अनुसन्धान बन्छ, फेरि अर्को पुगिन्छ, त्यहाँ पुगेर ठ्याक्क सम्मान खोज्छ, फेरि अर्कै हुन्छ।
निर्मला नानीको त घटनामा खेलवाड भयो कि त्यहाँ प्रशस्त न्यायाधीश, प्रहरी, वकिल सडकमै देखिए। तपाईँ प्रहरी, उहाँ सरकारी वकिल, म न्यायाधीश, सबै त्यही।
पत्रकार पनि त्यहाँनिर बसियो भन्छ नि त,
उनीहरूको कुरा सुन्नुपर्ने। रियलमा प्रहरीको होइन, रियलमा सरकारी वकिलको होइन, रियलमा न्यायमूर्तिको होइन। तपाईँले नै धारणा बनाइराख्नु भएको छ, यो है अनुसन्धानमा यो हो, यो व्यक्ति संलग्न छ, यसलाई समात, यसलाई लिएर जा, यसलाई अभियोजन लगा, यसलाई अदालतमा मुद्दा दर्ता गर। ल हेर्नुहोस्, मजाक होइन यो, मजाक होइन। त्यहाँ राजनीतिक नेताहरूले पनि, केही नेताहरूले त्यहाँ लोकल होला भन्ने सुन्छु मैले, रोटी सेक्ने काम चाहिँ नि गरे, आफ्नो राजनीतिक व्यापार गर्ने काम चाहिँ नि त्यहाँ भयो। हेर्नुहोस्, अर्को कुरो पुलिसको त अब त्यहाँ गल्ती देखियो हो कि होइन?
त्यहाँनिर हेर्नु त पुलिसलाई त डाइरेक्टै फसाइयो त्यहाँ, पानी पखाल्यो, सुरुवाल पखाल्यो भनेर हेर्नुहोस् त।
त्यहाँ देखियो। अब प्रारम्भिक चरणमा के मैले अघि भने जस्तै, राजपरिवारको जस्तै भने जस्तै त्यहाँ घटनास्थलमा प्राप्त भएका सबुत प्रमाणलाई लिफ्ट गर्ने होइन, त्यसलाई सुरक्षित गर्ने चरणदेखि हस्पिटल हुँदै यहाँ विधि विज्ञान प्रयोगशालामा त्यो सबुतहरूलाई ल्याउने चरणसम्मको डिएनए प्रोटोकल मेन्टेन हुन सकेन। हेर्नुहोस् प्रमोदजी, बिग्रेकै त्यही हो
सरकारले गर्न नसकेको या सरकारलाई गर्न बाध्य नबनाएको या त्यहाँनिर सरकारका ठुल्ठुला टाउकेहरूले ढाकछोप गरेको?
होइन? सरकार हामी यसो हेर्दा हरेक कुरामा सरकारलाई दोष त दिन्छौँ होइन। हुन त यो सरकार मातहतकै निकायहरूले गल्ती गर्यो भने होइन, त्यसको चाहिँ नि अब प्रत्यक्ष अप्रत्यक्ष रूपले सरकारलाई नै हामी दोषको होइन भागीदारको रूपमा सम्झिन्छौँ।
हजुर
तर आफ्नो निकाय, सरकार मातहतका निकायहरू जो जो जिम्मेदार छन् नि आफ्नो चाहिँ भूमिकामा होइन, उहाँहरूबाट गल्ती भयो भने हेर्नुहोस् अनुसन्धान चाहिँ नि प्रभावित हुने हो।
हजुर।
त्यो बेलामा त सबैले सडकबाटै न्याय चाहिँ खोजेको भएर आजसम्म पनि निर्मला पन्तको परिवारले चाहिँ न्याय चाहिँ पाएको छैन।
अब के होला सर? अब यो अब जुन अवस्था अहिलेको सरकारले जुन गति लिइरहेको छ, नयाँ मन्त्रीमण्डलहरू पनि विस्तार गरेको छ, महावीर पुनहरू आइसकेको अवस्था छ, गृहमन्त्री सुदन गुरुङ त झन् एक्सनमा उत्रेपछि अहिले माफिया र भूमाफिया बिचौलियाहरू झन् अब सलबलाउन थालिसकेका छन्। तपाईँले त्यो देखिरहनु भएको छ। प्रहरीमा एउटा मनोबल जागेको छ, प्रहरीले के गर्नुपर्छ भन्ने कडामा प्रहरी उत्रिएको अवस्था छ। प्रहरीलाई राम्रोसँग काम गर्न दिए भने, वातावरण बन्यो भने नेपालबाट माफिया भूमाफिया यो अहिलेको कति मान्छे समायो के गर्यो भन्ने त्यो निम्त्यान नै बनाउन सक्ला, ड्रग्स केसहरू सबै कुरा सकिला।
किन नसक्ने, किन नसक्ने, सक्छ, किन नसक्ने, सक्छ नि। तपाईँको सरकार दाहिने हुनुपर्छ जहिले पनि। सरकारले प्रहरीले गरेको काममा होइन, सबैभन्दा ठुलो कुरो कि एउटै कुरालाई मात्र तपाईँले मूल मन्त्रको रूपमा लिनुहोस् न है, राजनैतिक हस्तक्षेप कुनै पनि क्षेत्रमा भएन भने सबै क्षेत्र चाहिँ सफा हुन्छ। हेर्नुहोस्, सबै क्षेत्र, खालि पोलिटिकल हस्तक्षेप चाहिँ हुनु भएन।
राजनीति
हिजो भएकै त्यही हो त, अहिले त म त त्यस्तो त देख्दिनँ कतै पनि।
पोलिटिकल हस्तक्षेप जहाँ पनि किन यस्तो पोलिटिकल हस्तक्षेप ज्यादा हुन्छ कि आफ्ना आसेपासे नातागोतालाई बचाउनुको कारण इन्भल्भ हो कि?
राज्य सञ्चालनमा नेपालमा जहिले पनि बिचौलियाहरू हाबी भए। हेर्नुहोस्, सरकार बनाउने, सरकार गिराउने, कसलाई मन्त्री बनाउने, कसलाई मन्त्रीमण्डलबाट हटाउने होइन, कसलाई संवैधानिक निकायमा नियुक्ति दिने, कसलाई कता लिएर जाने, कसलाई ब्याङ्कको सिइओ बनाउने, कसलाई गभर्नर बनाउने, अर्थात् महत्त्वपूर्ण ओहदाहरूमा कसलाई राख्ने भन्ने कुरो निर्धारण गर्ने व्यक्ति को भए?
हजुर
बिचौलिया भए। बिचौलिया भइसकेपछि त त्यो बिचौलियाले भनेको त मान्नै पर्यो नि त। त बिचौलियाले त राम्रो तपाईँको के अरे के भने नि मनसायका साथ त होइन सरकारलाई प्रयोग त गर्दैन। उसको हरेक एक्टिभिटिजमा चाहिँ नि तपाईँको स्वार्थ लुकेको हुन्छ, लाभ लुकेको हुन्छ, होइन?
हजुर, हो।
त्यसले गर्दा सरकार जहिले पनि त्यस्ता प्रवृत्ति भएको व्यक्तिको चाहिँ नि चङ्गुलमा फस्छ र उसैको चाहिँ नि अङ्गुलीमा नाच्छ। हिजो भएकै त्यही हो त।
हजुर।